साथीहरू, यो फोटो हेर्नुहोस् है त, तपाईँहरूलाई कस्तो लाग्यो यो फोटो हेर्दाखेरि? उहाँहरू चाहिँ फेरि गठबन्धनको सरकार बनाउने रे अथवा गठबन्धन गर्ने रे, मिलेर अगाडि बढ्ने रे, हैन, देश बनाउने हुटुटी चलेको छ रे, हैन, वाम एकता रे। अनि यो एकतालाई चाहिँ म चाहिँ वाम एकता भन्दिनँ, म चाहिँ के भन्छु त भन्दाखेरि झन्डु वाम एकता भन्छु कि, हैन। र यिनीहरूको पछि लाग्ने चाहिँ झन्डुहरू हुन् कि, जुन काम छैन, काज छैन, देशको माया छैन, चिन्ता छैन, सिर्फ के छ त भन्दाखेरि एउटै चिज छ, यी नेताहरूलाई चाहिँ बनाउनु छ, जो चाहिँ यिनीहरूको पछि लाग्ने झन्डुहरू हो कि, र यसलाई चाहिँ झन्डु वाम एकता भन्छु कि, हैन। मलाई एउटा उदाहरण याद आयो। कुकुरहरू के गर्छ त भन्दाखेरि जुन चाहिँ बाटामा छाडा छोडिएको कुकुरहरू, जब एउटा कमजोर कुकुरले चाहिँ खाना ल्यायो नि, त्यो छाडा भएको कुकुरहरू ठ्याक्क एक ठाउँ मिल्छन् र त्यो खाना खोज्छन् क्या। अनि खाना खोजिसकेपछि फेरि के गर्छ त भन्दाखेरि फेरि आफै आफैमा झगडा गर्छ कि उनीहरू के, होइन, आफैमा झगडा गर्ने, लड्ने, टोक्ने, अनि त्यो खाना चाहिँ छिद्रा छिद्रा हुन्छ, अनि कसैको पनि हातमा रहँदैन कि, होइन। यिनीहरू पनि त्यही ढङ्गको मुलाहरू हो कि, होइन। यिनीहरू के गरे त भन्दाखेरि लोकतन्त्र, गणतन्त्र खुब ठुल्ठुलो नारा लाउँथे नि, होइन र। अनि गणतन्त्रमा के हुन्छ त, लोकतन्त्रमा के हुन्छ त भन्दाखेरि सबै जनताको छोराहरू चाहिँ राष्ट्रपति र प्रधानमन्त्री बन्न पाउँछ भनेर भन्थे कि। तर के यही हो त? आज रास्वपाको नयाँ सरकार बनेको छ अथवा बालेन चाहिँ प्रधानमन्त्री छन्, होइन। यदि यो गणतन्त्र सबैको लागि हो र लोकतन्त्रमा सबै गरिबका छोरा अथवा सबै जनताको छोरा चाहिँ यदि राष्ट्रपति र प्रधानमन्त्री बन्न पाउने हो भने यिनीहरूले 20 वर्ष त चलाइसके त, के अबको 20 वर्ष अथवा अबको 5 वर्ष चाहिँ एउटा नयाँ आएको चाहिँ पार्टीले सरकार चलाउँदा के बिग्रिन्छ, होइन? आजै मिलौँ, अहिले मिलौँ, बेलुकै मिलौँ, भोलि नै मिलौँ, मिलिहालौँ, मिलिहालौँ, मिल्यौँ। ए भगवान्, के विधि तर्सेको हो कि यिनीहरू भनेको, होइन? 5 वर्ष ठिक छ, चलाओस्, होइन, ऊ पनि स्ट्रगल गरेर आएको छ, होइन, त्यो पार्टी पनि, होइन, उसलाई पनि देश बनाउने केही नयाँ तरिकाहरू, विधिहरू अप्नाउन सक्छ, होइन। हो, उसलाई बरु हामी सहयोग गरौँ, ऊ पनि जनताको छोरा हो, होइन। एउटा छैन कि यो गणतन्त्र चाहिँ प्रचण्ड, केपी, सेरेहरूको लागि मात्रै आएको, दुई तिनजनाको लागि मात्रै आएको। यदि यो व्यवस्थामा राष्ट्रपति र प्रधानमन्त्री जनताको छोरा बन्न पाउने व्यवस्था हो भने अहिले आएको नयाँ सरकारलाई किन यति विधि टोकेको, होइन? हुन त म पनि यो सरकारको पक्षधर होइन, रास्वपाको पक्षधर होइन, म त राजा चाहने मान्छे हो। तर यदि यो गणतन्त्र जनताकै लागि हो भने यही तिनवटा चारवटा टाउकीले मात्रै चलाउनु पर्छ नि, के छ? अनि यस्ता यस्ताको पछि लाग्नेहरू झन्डो नभए को हुन्छ ल भन्नुहोस् त? अनि यिनीहरू बाहेक, यिनीहरूको पार्टी बाहेक नयाँ सरकार बन्दाखेरि यिनीहरूलाई यति अत्तालिएको छ, यिनीहरू यति डराएका छन् भने भोलि राजा आयो भने यिनीहरूको हालत के हुन्छ होला कि? जसरी सडकको कुकुरहरू खानाका लागि लड्छन् र आफ्नो भागमा धेरै पार्नको लागि आफा आफैमा लडेर चाहिँ त्यो खाना न अरूको त न आफ्नो बनाउँछन्, तर त्यो सडकको कुकुरहरूलाई चाहिँ ठेगानमा ल्याउन र बाँडीचुँडी खान सिकाउनको लागि चाहिँ एकजना मालिकको आवश्यकता पर्छ कि। जस्तै कि कैयौँ घरहरूमा हेर्नुहोस्, तिनवटा चारवटा कुकुरहरू एउटै घरमा पालेको हुन्छ, तर त्यो कुकुरहरू अनुशासित हुन्छन्, आफ्नो भागमा परेकोहरू खान्छन् र मिलेर बस्छन्, किनकि उनीहरूको लागि संस्कारमा राख्नको लागि मालिक हुन्छ, उनीहरूलाई ट्रेनिङ दिएको हुन्छ, संस्कारमा राखिएको हुन्छ, पारिवारिक बनाइएको हुन्छ। हो, त्यसरी नै यी कुकुरहरूलाई ठाउँमा राख्न, संस्कारमा राख्न र मिलिजुली खान र सबै जनताको चाहिँ देश हो भनेर यिनीहरूलाई सिकाउन लागि एकजना मालिक चाहिन्छ। र यस्ता छाडाहरूलाई सम्हालेर चाहिँ संस्कारमा राख्न र अनुशासनमा राख्नलाई, विधिको विधानमा राख्नलाई चाहिँ यिनीहरूको लागि चाहिँ राजा नै बेस्ट हुन्छ कि। त्यही कारणले गर्दा यो देशलाई राजाको आवश्यकता छ। जय देश, जय नरेश।